आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार। आजको इस्यु अफ the डेमा हामीले मुलुकको शिक्षा क्षेत्रको विषयमा कुराकानी गरिरहेका छौँ। यतिखेर विद्यालय शिक्षा विधेयकप्रति निजी क्षेत्रका शैक्षिक संस्थाहरूले आपत्ति जनाएर पत्रकार सम्मेलन गरेर आफ्नो धारणा सार्वजनिक गरिसकेको अवस्था छ। निजी क्षेत्रका शैक्षिक संस्थाहरू प्याब्सन, हिसान, नेसनल प्याब्सन एन्ड प्याब्सन लगायतका शैक्षिक संस्थाहरूले शिक्षा विधेयकमा व्यवस्था गरिएका केही बुदागत व्यवस्थाप्रति आपत्ति जनाउँदै र निजी विद्यालयको सञ्चालन गर्न नसक्ने अवस्था भन्दै आपत्ति जनाएको अवस्था छ। सरकारले अथवा राजनीतिक नेतृत्वले शिक्षा क्षेत्रमा हस्तक्षेप गरेको र अनावश्यक दबाब दिइरहेको भन्ने निजी क्षेत्रको भनाइ छ र मुलुकको समग्र शिक्षा क्षेत्र यति बेला आन्दोलित भइरहेको छ। सामुदायिक विद्यालय अथवा सरकारी विद्यालयका शिक्षकहरू पनि आन्दोलित छन् र यतिखेर शिक्षक महासङ्घ, शिक्षक सङ्घ संस्थाहरू र समग्र शैक्षिक संस्थाहरू आन्दोलित भइरहँदा मुलुकको शिक्षा क्षेत्रको जिम्मेवार निकाय भने यतिखेर गम्भीर भएको देखिँदैन। र विद्यालय क्षेत्र आफै पनि शान्ति क्षेत्र हो, तर पनि शिक्षा क्षेत्रमा देखिएको अन्यलप्रति राज्य किन अथवा राजनीतिक नेतृत्व किन गम्भीर बनिरहेको छैन? निजी क्षेत्रका सङ्घ संस्थाहरूले, विद्यालय सञ्चालकहरूले राज्यले हस्तक्षेप गरेको अवस्थामा अथवा शिक्षा क्षेत्रमा खेलवाड गरेको अवस्थामा आन्दोलनमा उत्रने र यही साउन 29 गतेदेखि आन्दोलन अथवा सडकमा आउने कुरा घोषणा गरेको अवस्था छ। आज हामी समग्रमा शिक्षा क्षेत्र किन आन्दोलित भइरहेको छ र मुलुकको शिक्षा क्षेत्रको नीति निर्माणको तहमा किन ध्यान दिएन भन्ने प्रश्नहरू आज उठेको छ र अभिभावक, विद्यार्थीहरू आज यो विषयको चिन्तामा छन्। यिनै विषयमा आज हामीसँग नेसनल प्याब्सनका अध्यक्ष सुवास न्यौपाने हुनुहुन्छ। उहाँ एपेक्स लाइफ स्कुलका पनि अध्यक्ष हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
यहाँले हिजो मात्रै पनि प्याब्सन, हिसान, नेसनल प्याब्सन एन्ड प्याब्सन लगायतका शैक्षिक संस्थाहरूले विद्यालयको सम्बन्धमा गरिएको केही अहिले शिक्षा विधेयकमा भएका उल्लेख केही विषयहरूप्रति आपत्ति जनाउनु भएको छ। यो शैक्षिक संस्था आन्दोलित भइरहने भयो नि त सर, अब के हुन्छ?
अब यो सबभन्दा के हो भन्नुहुन्छ भने अब 54 वर्ष पछाडिको प्रतीक्षारत विद्यालय शिक्षा ऐन जुन किसिमले अगाडि बढेको सार्वजनिक रूपमा जुन अगाडि आछ, यसले हामीलाई अलिकति यो विषयमा अलि बढी चासोको विषय बनेको छ। चासो भन्दा पनि हामीलाई अलिकति विचलित पनि बनाएको छ। जस्तो भन्नुहोस् न, अब कम्पनी अन्तर्गत रहेको विगत 22 वर्षदेखि कम्पनीमा रहेर सञ्चालनमा आएका विद्यालयहरू, अनि त्यो पछाडि तपाईँको गैरनाफामूलकका कुराहरू जो आइरहेछ त्यो सम्भावनाभन्दा बाहिरको कुरा हो। अनि त्यो पछाडि अर्को कुरा के आइरहेछ भने पूर्ण छात्रवृत्ति र छात्रवृत्तिको सङ्ख्या बढाएर झन्डै झन्डै अब 15% बढाइएको छ। यो कुराले हामीलाई अप्ठ्यारो पारेको छ। त्यो भनेको के हो भने निजी विद्यालयहरू सञ्चालन गर्नै नसक्ने अवस्था है। उहाँहरू पूर्वाग्रही हिसाबले जुन किसिमले विद्यालय शिक्षा ऐन बनाउन खोज्नु भएको छ, समग्र शिक्षाको स्तर उन्नतिको लागि जानुपर्ने नि। अझ योभन्दा महत्त्वपूर्ण कुरा तपाईँलाई मैले के भन्छु भने यो विद्यालय शिक्षा ऐन बन्दा त शिक्षाको राष्ट्रिय उद्देश्य के हो त्यो विषयमा अलि बढी छलफल हुनुपर्ने, विज्ञहरूबाट छलफल हुनुपर्ने, यसका विशिष्ट उद्देश्यहरू के के हुन्, हामी कस्तो खालको जनशक्ति तयार गर्न गइराखेका छौँ हैन, हामी कस्तो खालको शिक्षा दिन खोजिराखेका छौँ, अनि 21st सेन्चुरीको लर्निङ स्किल्स के हो त्यसलाई शिक्षामा जोड्ने कुराहरू होला हैन। यसको एउटा रोडम्याप बन्नुपर्ने। हामीले बढी फोकस के गरिरहेछौँ भन्नुहुन्छ भने अब के देखिन्छ भने निजी विद्यालयलाई कसरी बन्द गर्ने हैन, निजी विद्यालयका सञ्चालकहरूलाई कसरी निरुत्साहित बनाउने हैन, अब त्योतिर बढी उहाँहरूले ध्यान दिएको जस्तो देखिन्छ। समग्र शिक्षाको स्तर उन्नति कसरी गर्ने भन्ने सोच नबनाएर है अब सिपमूलक शिक्षाको कुराहरू होला, जीवन उपयोगी शिक्षाको कुरा होला हैन, हाम्रो मुलुकका सम्भाव्यताहरू के छन् त्यसका आधारमा एजुकेसनको फाउन्डेसनहरू बनाउने कुराहरू होला, त्योतिर ध्यान नदिएर अपरेसनल कुरामा, सेवा सुविधाका कुरामा हैन, अनि त्यो पछि स्वीकृति दिने कुराहरूमा, यस्तो कुरामा बढी फोकस र निजी विद्यालयहरूलाई कसरी अप्ठ्यारो पार्न सकिन्छ, उनीहरूलाई कसरी निरुत्साहित बनाउन सकिन्छ भन्नेतिर उहाँहरू लाग्नु भएको छ। निजी विद्यालयको कन्ट्रिब्युसन के हो, अहिलेसम्म निजी विद्यालयले यो आधा शताब्दीमा कस्तो खालको शिक्षामा कन्ट्रिब्युसन गर्यो, यसको लर्निङ आउटकम्स के छ, यसको रिजल्ट के छ, कस्तो खालको जनशक्ति तयार गर्यो, हैन, ग्लोबल सिटिजन बनाउनमा यसको भूमिका रह्यो कि रहेन, यो विषयतिर हामीले गरेको जुन महत्त्वपूर्ण भूमिका हो त्योतिर कुनै किसिमको मूल्याङ्कन नगरी हठातमा जुन किसिमले निर्णय बनाउन खोजिया छ पूर्वाग्रही हिसाबले त्यो एकदमै न्यायोचित छैन। त्यसका हामी विरुद्धमा छौँ, त्यो कुरा हामी स्वीकार्ने पक्षमा छैनौँ। र अर्को कुरा के हो भन्नुहुन्छ भने एकपटक सोचौँ न त, निजी विद्यालय बिनाको नेपालको शिक्षाको स्थिति के हुन्छ?
राज्यले के भनिरहेको छ भने अहिले निजी विद्यालयहरू चाहिँ कम्पनी अन्तर्गत चलाउने कि गुठी वा अरू कुनै एउटा सामाजिक संस्था अन्तर्गत, त्यसमा पनि गैर नाफामूलक चाहिँ लेख्नुपर्ने जुन कुरा लेखिएको छ नि त, विद्यालयहरू चाहिँ गैर नाफामूलक हुन्छन्, त्यो अन्तर्गत सञ्चालन गर्नुपर्छ भन्ने कुरा चाहिँ नीतिमा उल्लेख गरिएको छ ड्राफ्ट मसौदामा, होइन।
सामुदायिक
त्यसगरी अब गुठीमा जानलाई, अब निजी गुठीमा जानलाई यहाँहरूको त्यस्तो आपत्ति के को भन्ने पनि प्रश्न उठिरहेको छ, त्यो मिल्छ कि मिल्दैन के छ?
नै त्यो त 2058 सालमा नै नेपाल सरकारले निर्णय गरेर हामीलाई दुईवटा अप्सन दिएको हो। कम्पनीमा जानुस् या त निजी या सार्वजनिक गुठीमा जाने दुईवटा अप्सन दिइसकेपछि अब केही विद्यालयहरू कम्पनी अन्तर्गत के अरे निजी या सार्वजनिक गुठी अन्तर्गत पनि छन्। अब थुप्रै विद्यालयहरू कम्पनी अन्तर्गत रहेको अवस्था हो। त्यो त नेपाल सरकारले आजभन्दा 22 वर्ष अगाडि निर्णय गरेर गइसकेको अवस्था हो। अब अहिले आएर फेरि तपाईँहरू कम्पनीमा रहेका विद्यालयहरू गुठीमा जानुपर्छ भन्ने कुरो त्यो उचित होइन, न्यायोचित होइन। अब त्यो विषय विवादको विषय अहिले छ जस्तो मलाई लाग्दैन, त्यो विषयको निर्णय भइसकेको छ। अब दुईवटा अप्सन चाहिँ रह्यो है, कम्पनीमा रहने कम्पनीमा रहने या निजी या सार्वजनिक गुठीमा जान चाहने पनि त्यहाँ जान सक्ने।
गुठीमा जान सक्ने अवस्था हुन्छ कि हुँदैन?
अब अहिले अब कोही त्यो इच्छा राखेर जान चाहनुहुन्छ भने त्यसमा कुनै अवरोध भएन। त्यसलाई बरु कसरी आकर्षक बनाउने, सुविधाहरू कसरी थप्ने, होइन। त्यहाँ त गुठीमा त
विगतमा गुठीमा गएका विद्यालयहरू पनि केही विद्यालयहरू समस्यामा पनि परेको देखियो,
होइन, गुठीको अरू केही पनि होइन। गुठीको कन्सेप्ट के हो भने तपाईँको डिभिडेन्ड बाँड्न नपाउने, होइन, त्यसले आउटकम्स देखिँदैन। अहिले पनि जति पनि गुठीमा भएका विद्यालयहरू छन् त्यसको त्यो भनौँ न व्यवस्थापन पक्ष सबै कुरा त्यति राम्रो देखिँदैन। किनभने मान्छेले लगानी के का लागि लगाउँछ, मान्छे के का लागि लाग्छ भने केही त्यसबाट मैले प्राप्त गर्छु भन्ने हिसाबले नै लाग्ने हो, होइन। मान्छेको डेडिकेसन, डिभोसन, त्यो डिटर्मिनेसन, कमिटमेन्ट आउने भनेको कुरा त मैले केही प्राप्त गर्छु भन्ने हिसाबले नै मान्छेको लगानी लगाव त्यहाँ बढी हुन्छ। अब केही नै पाउँदैन भनिसकेपछि त सम्भावना त त्यो रहँदै रहँदैन, त्यसको आउटकम्स बेस्ट आउँदैन, अरू कुरा केही पनि होइन।
लगानी गर्नेले मुनाफा खोज्छ।
र फेरि हामी गइसक्यौँ, गइसकेपछि सबभन्दा ठुलो कुरा के हो भने अब कम्पनी अन्तर्गत गएर हामी सुरक्षित छौँ भन्ने ठानिसकेपछि हामीले त त्यहाँ लगानी लगायौँ नि त, पैतृक सम्पत्ति बेचेर लगायौँ, ज्याजेथा बेचेर लगायौँ, बैङ्कको लोन एकदमै रिस्कमा, हिजोको दिनमा त इन्ट्रेस्ट रेट पनि निकै थियो, अब त्यो रिस्क लिएर हामीले बैङ्ककोबाट ऋण लिएर लोन लगानी लगायौँ। अब लगाइसकेपछि त अहिले यसरी गुठीमा जानुपर्छ भन्ने खालको नियम बन्ला जस्तो लाग्दैन, त्यो लगभग निर्णय भइसकेको कुरा हो, त्यो दुईवटा अप्सन छ। तर एउटा फेरि विवादास्पद कुरो के आइरहेछ भन्नुहुन्छ भने कम्पनी अन्तर्गत पनि हामीलाई राख्ने, फेरि यसलाई गैर नाफामूलक बनाउँदै लिएर जाने भन्ने कुरो छ। जस्तो लोक कल्याणकारी राज्यका कुराहरू छन्, होइन, सेवामूलक कुराहरू छन्, त्यसमा त्यस्तो विवादको विषय, आपत्तिको विषय होइन। तर गैर नाफामूलक भनेको कम्पनीको प्रकृति, कम्पनीको इसेन्स, कम्पनीको जुन क्रक्स हो त्यसको विपरीत कुरा हो कि। किनभने त्यहाँ त कम्पनी भनेको त लगानी लगाऊ मुनाफा ल्याऊ भन्ने हो नि त। अब त्यसको विपरीत कुरो गैर नाफामूलक भन्ने कुरो त्यो विपरीत हुन्छ। यसले भोलि एउटा द्वन्द्व सिर्जना गर्छ, होइन, यसले हामीलाई निरुत्साहित बनाउँछ, हतोत्साहित बनाउँछ, होइन। लगानी के का लागि त मैले केही प्राप्त गर्दैन भन्ने कुराले त आउटकम्स बेस्ट आउँदैन नि। यो विषयमा सरकार गम्भीर हुनुपर्छ जस्तो हामीलाई लाग्छ। यो गैर नाफामूलक हटाइनुपर्छ, हाम्रो हिजोको माग पनि पत्रकार सम्मेलनको गैर नाफामूलक शब्द हटाइनुपर्छ भन्ने हाम्रो मान्यता हो।
गैर नाफामूलक शब्दमा यहाँहरूको बढी आपत्ति देखियो।
त्यो एउटा आपत्तिको कुरा। अरू दोस्रो आपत्तिको कुरा हाम्रो
जस्तो अहिले संसदको शिक्षा समितिमा यो छलफलमा पनि रहेको अवस्था छ। यो शिक्षा समितिसँग तपाईँहरू गएर भेटघाट गर्नुभएको होला, त्यसपछि शिक्षा मन्त्री होइन, त्यसपछि प्रधानमन्त्रीको तहमा अथवा शिक्षा मन्त्रालय सम्बद्ध निकायहरूमा पनि गएर भेटघाट गर्नुभएको छ। अब कतिपय अवस्थामा त विद्यालयका सञ्चालकहरू पनि राजनीतिमा जोडिएका पनि छन्।
त्यो मात्रै होइन, हामीले त सबै कुराहरू यसको एजुकेसनको कोर भ्यालुजहरू के हुन्, होइन, यो सबै कुराहरू एजुकेसन कसरी जानुपर्छ, अब हामीले एजुकेसनलाई 21st सेन्चुरीको लर्निङसँग कसरी जोड्ने, समय सापेक्ष शिक्षा कसरी बनाउने, होइन। अब हाम्रो अझै पनि शिक्षा ट्रेडिसनल अप्रोचमा छ, रोट लर्निङ मेमोराइजेसनमा हामीले फोकस गरिरहेको अवस्था छ।
यसलाई अहिले समय सापेक्ष कसरी बनाउने जस्तो भन्नुहोस् न, अहिले जेनजी जेनेरेसनबाट अल्फा जेनेरेसनमा हामी पुगिसक्यौँ भने त जेनजी र अल्फाको पनि फरक भनेको त तपाईँको 15 वर्षको फरक छ।
तर त्यो
अहिलेको अल्फा जेनेरेसन भनेको त एआई युगको बच्चाहरू हो नि, एआई नेटिभ हो नि त। अब त्यो युगमा गएर पनि हामी अझै पनि ट्रेडिसनल सोच, अब पनि अब राम्रो गर्नु नै अभिशाप बन्नु, अब प्राइभेट सेक्टरले राम्रो गर्यो, कम्युनिटी स्कुलको व्यवस्थापन पनि गर्न नसक्ने, कम्युनिटी स्कुलको स्तरोन्नति पनि गर्न नसक्ने, अनि त्यसलाई ढाकछोप गर्नलाई निजीमाथि मात्रै सधैँ प्रहार गरेर समस्याको समाधान हुँदैन नि। एजुकेसनले फड्को मार्दैन नि। निजीलाई पनि हामीलाई उत्साहित हुने वातावरण उहाँहरूले बनाइदिनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब उहाँहरूले के ल्याइरहनु भएको छ भने पूर्ण छात्रवृत्ति भन्नुभएको छ। अब पूर्ण छात्रवृत्तिको त्यसको व्याख्या छैन। पूर्ण भने त अकोमोडेसनको कुरा पनि होला, छात्रावासको अब उनीहरूलाई सबै व्यवस्था गर्नुपर्ने होला, अनि त्यो पछाडि तपाईँको उनीहरूलाई चाहिने स्टेसनरी बुकहरूको कुरो पनि होला, ड्रेसको कुरा पनि होला। जम्मै कुराको व्यवहार हामी कसरी सम्हाल्न सक्छौँ भन्नुहोस् न। 15% छात्रवृत्तिमा निःशुल्क गर्दा पूर्ण छात्रवृत्ति दिँदा बाँकी 85%लाई त्यसले पार्ने प्रभाव होइन। र फेरि हामी त कपडा उत्पादन त गर्दैनौँ, हामीले कपडाको व्यवसाय त हामी गर्दैनौँ, बुक के अरे पब्लिकेसनको व्यवसाय त हामी गर्दैनौँ भने हाम्रो व्यवसाय हामीलाई गर्न पाइँदैन भनेर पनि सरकारले नियम बनाउने, फेरि तिमीले सबै खालको सुविधा दिनुपर्छ, बुक पनि तिमी दिनुपर्छ, के अरे ड्रेस पनि तिमी दिनुपर्छ, अनि त्यो पछि होस्टेलको व्यवस्था पनि तिमीले गर्नुपर्छ भन्ने यो सम्भावनै छैन। एक कुरा। फेरि अर्को कुरा तपाईँ बुझ्नुहोस्,
जस्तो राज्यले भनेको चाहिँ अब कमजोर अवस्थाका विद्यार्थीहरू होइन, जस्तो दुर्गम क्षेत्र अथवा विकट क्षेत्रका विपन्न परिवारका र जेहेन्दार विद्यार्थीहरूको हकमा यहाँले 10% छात्रवृत्ति दिने भन्ने कुरामा सहमति जनाइसक्नु भएको छ।
होइन, त्यो त हाम्रो धेरै लामो समयदेखि त्यो दिइरहेको अवस्था हो। बरु त्यसलाई नियमन गरौँ, त्यसलाई व्यवस्थित गरौँ, निडी पिपलले छात्रवृत्ति पाओस् होइन।
त्यो 10% छात्रवृत्ति दिए
जुन सरकारले नियम बनाएको छ, गरिब, दलित, जनजाति, जेहन्दार, सीमान्तकृत भनेर जुन हामीले नियम बनाएको छौँ, त्यो निडी पिपलले अब त्यो स्कलरसिप पाउनुपर्छ होइन। जथाभावी अहिले पनि केही समस्या छन् त्यसमा, त्यसलाई व्यवस्थित गरौँ।
जस छात्रवृत्तिको नाममा भनौँ अझ पहुँचवाला व्यक्तिहरूले पाइरहेका छन् भन्ने गुनासो व्यापक छ होइन, नियमन अनुगमन भएको छैन।
हो, त्यसमा समस्या छ, अहिले पनि समस्या छ। हो
यसमा शिक्षा मन्त्रालयले नियमन गर्ने हो कि अरू कसैले गर्ने हो अथवा शिक्षा विभाग, त्यहाँ नियमन पुगिरहेको छैन। र अहिलेको कुरामा यहाँहरूले जुन अब भनौँ यहाँहरू 4-5वटा संस्थाहरू एकै ठाउँ आउनुभएको छ, यहाँहरूको आपत्ति के त? जस्तो यहाँहरूले अल्टिमेटम पनि दिइसकेको अवस्था छ नि त। अब 28 गतेसम्म भएन भने हामी 29 गतेबाट सडकमा आउँछौँ चाहिँ भनेको अवस्था के हो?
नै, हाम्रो अहिलेसम्मको कन्ट्रिब्युसन, हाम्रो अहिलेसम्मको निजी विद्यालयले गरेको योगदानलाई उच्च मूल्याङ्कन गरियोस् र यसका आधारमा कम्पनी अन्तर्गत रहेका विद्यालयहरू कहिले पनि गैरनाफामूलक बन्न सक्दैन, त्यो गैरनाफामूलक शब्द हटाइयोस् होइन। हाम्रो पहिलो माग त्यो हो। दोस्रो माग भनेको पूर्ण छात्रवृत्ति भनेको के हो, पूर्णमा के के कुराहरू आउँछ, समेटिन्छ। हामीले दिएको के हो भन्नुहुन्छ भने मासिक शुल्क, वार्षिक शुल्क र एडमिसन रजिस्ट्रेसनका कुराहरू हामीले अहिलेसम्म दिएको, त्यो दिनलाई हामी तयार छौँ। त्योभन्दा बाहेकको अवस्थामा ड्रेसका कुराहरू, अकोमोडेसनका कुराहरू होइन, स्टेसनरीका कुराहरू, यो सबै कुराको व्यवस्थापन स्कुलले त्यो व्यवहार बोक्न सक्दैन। त्योभन्दा पनि हेर्नुहोस्, अर्को महत्त्वपूर्ण कुरो के छ भने हामी कति मन्त्रालयसँग जोडिएका छौँ, हामी कति ट्याक्स तिर्छौँ, त्यो कुरा तपाईँहरूले बुझिदिन आवश्यक छ। हेर्नुहोस्, शिक्षा मन्त्रालयसँग हामी जोडिएका छौँ होइन, श्रम मन्त्रालयसँग हामी जोडिएका छौँ, सोसल सेक्युरिटीको कुरो छ, उद्योग मन्त्रालयसँग हामी जोडिएका छौँ, स्थानीय तहसँग फेरि शिक्षा र स्वास्थ्यको जिम्मेवारी स्थानीय तहलाई छ, त्यहाँ पनि हामी जोडिएका छौँ, कम्पनीमा पनि हामी कम्पनी अन्तर्गतको त्यहाँ पनि कर बुझाउँछौँ, फेरि स्थानीय तहले पनि कम्पनीमा दर्ता गरे अनुसारको हाम्रो वार्षिक रूपमा त्यहाँ पैसा लिने गर्छ। हाम्रो यसरी हेर्दाखेरि सयौँ ट्याक्सहरू हामीले गभर्मेन्टलाई बुझाइरहेछौँ, सयौँ किसिमका ट्याक्सहरू पनि हामीले
जस्तो यहाँहरूले भनेको पूर्ण छात्रवृत्ति दिन सकिँदैन भन्ने एउटा कुरा आयो, मासिक शुल्क, वार्षिक शुल्क र अर्को कुन शुल्क भन्नु सर, स्टेसनरी शुल्क।
होइन कसरी सकिन्छ हो
तर यहाँ के छ भने सर, अभिभावकको गुनासो चाहिँ अब यहाँ अब नेसनल प्याब्सनको पनि अध्यक्ष हुनुहुन्छ,
होइन, हामीले दिन सक्ने 10% छात्रवृत्तिमा हामीले दिन सक्ने के हो भने मासिक शुल्क हामी दिन सक्छौँ, दिइरहेको अवस्था हो है।
त्यो भनेको मासिक शुल्कमा छुट,
मासिक शुल्क जुन ट्युसन फी हुन्छ त्यो हामी दिन सक्छौँ, वार्षिक शुल्क हामी दिन सक्छौँ, एडमिसन रजिस्ट्रेसन हामी दिन सक्छौँ, यो तिनवटा हामी दिन सक्छौँ। त्यो बाहेकको दिने अवस्था हाम्रो सकिने अवस्थै रहँदैन
त्यो भनेको छात्रवृत्ति दिन सक्ने कि के दिन सक्ने?
हो। 10% छात्रवृत्तिलाई हामी त्यो दिन सक्छौँ।
जस्तो अब यहाँ चाहिँ अब सर नेसनल प्याब्सनको चाहिँ अध्यक्ष हुनुभएको हुनाले जस्तो समग्रमा केही विद्यालयहरूले अथवा विभिन्न खालको चाहिँ बिलिङ गर्छन् अभिभावकहरूलाई भन्ने गुनासो पनि छ।
होइन, त्यसको त
जस्तो यो राज्यले तोकेको मापदण्डभन्दा विपरीत गरेर पनि बिलिङ गरिन्छ।
होइन, त्यो त नेपाल सरकारको मोनिटरिङ सुपरभिजन राम्रो व्यवस्थित हुनु पर्यो नि त, होइन? कसैबाट पनि बदमासी हुनु भएन नि त, है। त्यसलाई व्यवस्थापन राम्रो किसिमले गर्नु पर्यो नि त। हामीले पनि गर्नु भएन र मोनिटरिङ संस्थाले पनि त्यसलाई राम्रोसँग व्यवस्थापन गर्नु पर्यो, होइन? त्यसले त केही समय लिन्छ, केही समस्याहरू होलान् है, कम्प्लिट एकदमै राम्रो छ भन्ने पक्षमा हामी छैनौँ, त्यसलाई व्यवस्थित गरौँ न त, सबै पक्ष बसेर त्यसलाई व्यवस्थित गरौँ। निडी पिपलले त्यो स्कलरसिप पाओस्, अहिलेसम्म पाएको अवस्था देखिँदैन, केहीले पाछ तर कम्प्लिट पाएको अवस्था पनि देखिँदैन है। जो असहाय छ, जो गरिब छ, जो जेनदार छ, होइन, जो सीमान्तकृत छ है, दलित, अब कसले पाउने जुन क्याटेगोराइज गरेको छ योले स्कलरसिप पाउने भनेर नेपाल सरकारले भनेको छ, त्यसले मात्रै पाउनुपर्छ, बाँकी अरूले होइन है। सोर्स फोर्सको आधारमा, प्रेसरको आधारमा, राजनीतिक दलको प्रेसरको आधारमा, होइन, अन्य अरू कर्मचारीको प्रेसरको आधारमा त्यसरी दिनु हुँदैन, त्यो मान्यता हामी पनि राख्छौँ। र 10% निडी पिपलले पायो भने त्योभन्दा बढी गर्न आवश्यक पनि छैन, धेरैलाई समेट्छ है। किनभने 34% क्षेत्र त अहिले निजी विद्यालयले विद्यालय शिक्षामा ओगटेको अवस्था हो नि। 34% भने 30 लाख विद्यार्थी यहाँ अध्ययनरत छन्। 30 लाखको हामीले 10% स्कलरसिप दियौँ भने पनि 3 लाख बालबालिकाले हाम्रो स्कलरसिप पाउँछ, छात्रवृत्ति पाउँछ। त्योभन्दा आवश्यक छैन, त्योभन्दा बाहेकको त सरकारले जिम्मा लिनु पऱ्यो नि त, त्यति त हामी दिन तयार छौँ त।
दर्शकवृन्द, शिक्षा विधेयकमा देखिएको अन्यल जुन अस्पष्टताले लिएर अहिले निजी विद्यालय सञ्चालकहरू अथवा निजी विद्यालय आन्दोलित भइरहेको अवस्था छ। यसै विषयमा हामीसँग नेसनल प्याब्सनका अध्यक्ष सुवास न्यौपाने हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको इस्यु अफ the डेमा यहाँलाई फेरि पनि स्वागत छ। जस्तो यहाँ विद्यालय शिक्षा विधेयकमा विभिन्न पक्षबाट आपत्ति असन्तुष्टि सडकमा पनि पोखिएको छ।
धन्यवाद।
शिक्षाविदहरू अथवा शिक्षा क्षेत्रका सरकारवालाले चिन्ता गरेका छन्। यो शिक्षा विधेयक चाहिँ कस्तो हुनुपर्ने, यहाँहरूको माग के हो, एउटा विषय एउटा। त्योभन्दा अगाडि म केही कुरा जोड्न चाहन्छु सर। जस्तो हिजो पनि यहाँले पत्रकार सम्मेलनमा निजी क्षेत्रका विद्यालयहरूमा 6 खर्बभन्दा बढीको लगानी छ, जहाँ चाहिँ ब्याङ्क वित्तीय क्षेत्रको लगानी पनि छ। केही निजी विद्यालयहरू समस्यामा परेका पनि छन्, जसले गर्दा ब्याङ्कको खराब कर्जाको अनुपात पनि बढेर गइरहेको छ भन्ने कुरा यो शिक्षा क्षेत्रमा उठिरहेको छ नि सर, यो के हो?
नै अहिले सरकारको तथ्याङ्कमा विद्यालयको सङ्ख्या, निजी विद्यालयको सङ्ख्या कम देखिए तापनि यथार्थमा के हो भने हामी यथार्थपरक भएर कुरा राख्नुपर्ने हुन्छ। अहिले 10,000 जति विद्यालयहरू निजी विद्यालयहरू छ, इसिडी बाहेक झन्डै झन्डै 3,000 इसिडी विद्यालयहरू पुगिसकेका छ। 34% क्षेत्र यसले ओगटेको अवस्था छ। सरकार 22% भन्दैछ र पनि यसको 34% क्षेत्र ओगटेको छ। सबभन्दा यसमा के हुनुपर्ने, तपाईँले बडा मार्मिक क्वेसन यहाँ राख्नुभयो, विद्यालय शिक्षा ऐन कस्तो बन्नुपर्छ भन्ने कुरामा पहिला त विद्यालय शिक्षा ऐनमा सबभन्दा बढी फोकस गर्नु निजी विद्यालयको स्थिति के बनाउने, निजी विद्यालयलाई कसरी अप्ठ्यारो पार्ने भन्ने विषयमा मान्यजीहरू यो समितिमा बसेकाले सोच्ने होइन। उहाँहरूले सोच्ने भने त के हो भने शिक्षाको राष्ट्रिय उद्देश्य के हो, यसका विशिष्ट उद्देश्यहरू के हुन् र यो राष्ट्रिय उद्देश्य र विशिष्ट उद्देश्यलाई उपलब्धिमूलक बनाउनलाई यसको रोडम्याप कस्तो खालको तयार गर्ने, अनि 21st सेन्चुरीको लर्निङ स्किललाई यसलाई कसरी जोड्ने, हैन, यसका एजुकेसनका कोर एरियाजहरू के के हुन्, पिलरहरू यसका मेन के के हुन्, यसलाई कसरी व्यवस्थित गर्ने, हैन, अहिलेको युग सुहाउँदो शिक्षा, जीवन उपयोगी, अब सिपमूलक शिक्षाको हामी जुन कुरा गर्छौँ यसलाई कसरी व्यवस्थित गर्ने, यो कुरा मूल कुरो हो है। यसमा बढी फोकस गरिनुपर्छ। यो मान्यजीहरूबाट मात्रै सम्भव छैन, शिक्षा विज्ञहरूबाट सम्भव छ है। हाम्रो शिक्षाको राष्ट्रिय उद्देश्य बनाउँदाखेरि पहिलो कुरा त देशको सम्भाव्यताका कुरालाई उहाँहरूले जोड्नुपर्छ, अध्ययन गर्नुपर्यो। हाम्रो मुलुकको सम्भाव्यता के हो, त्यसका आधारमा हामीले जनशक्ति तयार गर्ने हो। सम्भाव्यताका आधारमा मुलुकमा जनशक्ति तयार हुन्छ। त्यो जनशक्तिलाई कस्तो बनाउने, त्यसको फाउन्डेसन, एजुकेसनको फाउन्डेसन कस्तो खालको एजुकेसन दिने, अनि त्यसमा राष्ट्रिय उद्देश्यहरू बन्छन्, त्यसका अनि शिक्षाका राष्ट्रिय उद्देश्य तयार हुन्छन्, अनि त्यसका विशिष्ट उद्देश्यहरू तयार हुन्छन्। त्यो प्रस्तावनामै त्यो राखियो भने अनि त्यसले एउटा बाटो निर्देशन गर्छ, अनि त्यसको एउटा रोड म्याप तयार हुन्छ। त्यो कुरामा उहाँहरू फोकस गर्नुहुन्न। निजी विद्यालयलाई कसरी अप्ठ्यारोमा पार्ने, निजी विद्यालयलाई कसरी निरुत्साहित बनाउने, यिनीहरूले राम्रो गरेका छन्, राम्रो गर्नु अभिशाप बनाएको छ। यसरी कानुन बन्ने होइन नि त, यसरी ऐन बन्ने होइन नि त। उहाँहरू त अलिक ब्रोड भिजनका साथ त्यो सङ्कीर्ण मानसिकता राखेर समग्र शिक्षाको स्तर उन्नति कसरी हुन्छ?
है। अनि त्यो मात्रै होइन, उहाँहरू के भन्नुहुन्छ, डिभिडेन्डमा तिमी 30% पनि ट्याक्स तिर, होइन, 15% पनि पूर्ण छात्रवृत्ति देऊ, अनि 100 थरीका ट्याक्स लगाएर फेरि हामीलाई बुझाउनुहुन्छ। अब मैले अहिले भनिहालेँ, हामी उद्योगमा पनि कम्पनी अन्तर्गतको ट्याक्स बुझाउँछौँ, स्थानीय तहमा पनि हामीलाई प्रत्येक वर्ष फेरि त्यही किसिमले लिन्छ, अनि फेरि सोसल सेक्युरिटीको कुरा पनि छ, होइन। अब यो चारैतिरको शिक्षा मन्त्रालयलाई बुझाउने हामी शिक्षा, यो 100 थरीको ट्याक्स हामी बुझाएर अनि कसरी निर्वाह गर्न सक्छौँ?
जस्तो विद्यालय सञ्चालकहरूले अहिले स्थानीय तहको भनौँ न यो काम कारबाहीप्रति पनि कतिपय अवस्थामा असन्तुष्टि जनाएको देखिएको छ। कतिपय ठाउँमा
एउटा बोर्ड राख्यो भने तपाईँको बाहिर पनि आइरहेछ, हामीले बोर्डको यहाँ 4 लाखसम्म साथीहरूले तिरेको अवस्था छ, है। अब व्यवस्थापन गर्न नसकेर बैङ्कको लोन यहाँ अरबौँ रुपियाँ, करोड त तपाईँको सामान्य हरेक स्कुलको करोड छ, अरबसम्म पनि हाम्रो शैक्षिक संस्थामा छ। किनभने अहिले ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति, ग्लोबल सिटिजनसिप बनाउने कुरो भने त त्यही किसिमको लगानी हुनु पर्यो, त्यही किसिमको इन्फ्रास्ट्रक्चर हुनु पर्यो, त्यही किसिमको प्रोफेसनल डेभलपमेन्टमा फोकस गर्नु पर्यो, व्यवस्थापन पक्ष चुस्त दुरुस्त हुनु पर्यो। यो सबै कुरा गर्नलाई त लगानी चाहियो नि त। हामीले ठुलो लगानी लगाएका छौँ, बैङ्कबाट ऋण लिएका छौँ। अब त्यो ऋण भने त जनताको पैसा हो नि, त्यो बैङ्कको पैसा भने त जनताको पैसा हो नि त, त्यो त डुब्नु हुँदैन नि, है। अब सरकारले त कहिलेकाहीँ त कस्ता नियम पनि ल्याइदियो नि, यो दायित्व फरफार गरेर 5 या 10 वर्षमा निजी या सार्वजनिक गुठीमा जाने भन्छ, यो सम्भावना छ, है। हामीलाई 22 वर्षसम्म कम्पनीमा राखेर अब तिमी यति वर्षमा निजी या सार्वजनिक गुठीमा जाऊ भन्ने कुरा सम्भावना छ। कस्तो खालको सोच, कस्तो खालको सङ्कीर्णता उहाँहरूको, होइन। अब यस्तो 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 खालका नियमहरूले कसरी यो मुलुकको शिक्षाको स्तर उन्नति हुन्छ, सम्भावनै देखिन्न के। त्यस कारण मैले त भने पहिला विज्ञहरूलाई राख्नुहोस्, होइन, हाम्रो शिक्षाको राष्ट्रिय उद्देश्यलाई आइडेन्टिफाई गर्नुहोस्, होइन, यसका विशिष्ट उद्देश्यहरूलाई आइडेन्टिफाई गर्नुहोस्, है। अनि तहगत उद्देश्यहरू हाम्रा के हुन्, अनि त्यो किसिमको रोडम्याप तयार गर्नुहोस्, है। अनि त्यसका कोर एरियाजहरू के हुन्, कोर भ्यालुज के हो एजुकेसनको, त्यसमा बढी फोकस गरौँ न। हामी अपरेसनल कुरामा अनि यो के अरे प्राइभेट स्कुललाई सिद्ध्याउने कुरामा किन लाग्ने बढी, है। अनि यो सेवा सुविधाका कुरामा हामीले ऐन भने त सेवा सुविधा मात्रै होइन नि त, त्यसले त समग्र शिक्षालाई मार्गनिर्देशन गर्ने पोलिसी हो नि त, त्यसरी बनाऊँ न।
उहाँहरूको धारणा चाहिँ के भने अब निजी विद्यालय महँगा भए, अलि बढी व्यावसायिक भए, नाफामूलक बढी भए, होइन, जहाँ चाहिँ अभिभावकले धान्नै नसक्ने अवस्था भयो भन्ने राज्यको भनाइ हो।
होइन, निजी विद्यालय मात्रै महँगो भयो त। अहिले भन्नुहोस् दैनिक उपभोग्य सामानहरू कसरी बढिरहेछ, है। सबै कुराहरू हेर्नुहोस् न, सबै ओभरअल जम्मै कुराहरू समय सापेक्ष बढ्दै गएको छ त, होइन। हिजोको जग्गाको दाम के थियो, अहिले के थियो, घरको के थियो, है। अरू दैनिक उपभोगका सामानहरू हामी हिजो कसरी प्राप्त गर्थ्यौँ, अहिले कति महँगी बढिरहेछ। प्रत्येक वर्ष 30% 40% दैनिक उपभोगका सामानहरूमा महँगी बढिरहेछ, होइन। शिक्षामा त अझ त्यो गतिमा बढेको छैन। हामीले त पेरेन्ट्सलाई पनि हेर्नुपर्ने हुन्छ, उहाँहरूको स्थिति के छ, उहाँहरूले अफोर्ड गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, अब त्यो पनि छ। अब केही विद्यालयहरू महँगा पनि छन्, सुविधा पनि त्यही छ, किनभने उहाँहरू त्यही पेरेन्ट्सहरूलाई क्याटर गरेर उहाँहरूले सञ्चालन गर्नुभएको
केही विद्यालयहरूले महँगो शुल्क लिएको भन्ने गुनासो अभिभावक छ, अत्यन्तै महँगो।
छ। किनभने उहाँहरूले सुविधा पनि त त्यही किसिमको खोज्नु भएको छ नि त, त्यही किसिमको क्लासरुम, त्यही खालको इन्फ्रास्ट्रक्चर, त्यही खालको फेसिलिटी खोज्ने पेरेन्ट्स पनि हुनुहुन्छ नि।
अब यो निजी
त्यो व्यवस्थापन नेपालमा भएन भने त विद्यार्थीहरू फेरि विदेशिन्छ, अनि हाम्रो धनराशि त बाहिर गयो नि त।
स्कुलको परिभाषा अब कतिपय अवस्थामा जिल्ला तहमा अथवा विभिन्न ग्रामीण तहमा निजी बोर्डिङ स्कुलहरू अथवा निजी स्कुलहरूले निकै ठुलो सेवा पुऱ्याएको पनि देखिएको छ, अथवा सहरी क्षेत्रमा पनि, होइन। अब यो जुन शिक्षा विधेयकमा जुन कुरा आइरहेको छ नि सर, अघि सरले इसिडीको कुरा पनि गर्नु भने प्रारम्भिक बाल विकासको कुरा पनि आइरहेको छ नि। प्रारम्भिक बाल विकासकोमा निजी विद्यालयहरूको भूमिका कस्तो छ, यसलाई इसिडीको जुन प्रावधानलाई कसरी व्यवस्थित गर्ने भन्नेमा के भन्नुहुन्छ?
अहिलेसम्म इसिडीको कस्तो थियो भने प्राइभेट स्कुलमा 3 इयर्सको गराइन्थ्यो है। 3 वर्ष पछाडि जाँदा अब नर्सरी 1 वर्ष, एलकेजी युकेजी गरेर हामीले 3 इयर्स कोर्स त्यसलाई डिजाइन गरेका थियौँ। सरकारले यसलाई 2 इयर्स भनेको छ, त्यसमा पनि हाम्रो खासै विरोध छैन है। त्यसमा हामीले एकदमै 3 इयर्स नै बनाउनु पर्छ भने त्यसमा केही परामर्श गरे होला गभर्मेन्टले, होइन, विज्ञहरूसँग छलफल गरे होला है। अब यो हरेक मुलुकका हरेक खालका छन्। अब जस्तो फिनल्यान्डमा हेर्नु हो भने 7 इयर्स कम्प्लिट गरिसकेपछि मात्रै विद्यालय जाने चलन त्यहाँ, मतलब त्यो प्रावधान छ है। अब युरोप अमेरिकातिर हेऱ्यो भने 5 इयर्स कम्प्लिट गरिसकेपछि मात्रै विद्यालय जान्छ है। अब डे केयरमा अब नेपाल कहीँ पनि मुलुकमा 2 वर्षदेखि जो अलिकति बिजी पेरेन्ट्सहरू हुनुहुन्छ अब उहाँहरूले 2 वर्षदेखि डे केयर सेन्टरमा राख्ने पनि छ। अब नेपालमा प्रायः के छ भने 3 इयर्स कम्प्लिट गरिसकेपछि किन्डर गार्डनमा आउने त्यो चलन थियो, त्यसलाई 2 इयर्स गर्दा पनि हामीलाई त्यति गाह्रो, अब त्यसमा हरेक कुरामा हामी विमति गर्ने पक्षमा पनि छैनौँ है। तर प्राइभेट स्कुलले एउटा कुरा के बुझ्नुहोस्, तपाईँ जो महँगीको कुरा गरिरहनु भएको छ हजुरले, यसलाई हामी कसरी भन्छौँ भने सामान्य आर्थिक स्थितिलाई पनि क्याटर गरेको छ प्राइभेट स्कुलले। 500देखि 1000 रुपियाँ फी लिने पनि प्राइभेट स्कुलहरू छ हैन, 50, 60, 70 हजार रुपियाँ लिने पनि प्राइभेट स्कुलहरू छ है। फेसिलिटीका आधारमा हैन, त्यहाँ दिएका सुविधाका आधारमा त्यो किसिमले फी लिएको छ है। त्यो त सबै त्यही किसिमले पेरेन्ट्सहरूको आर्थिक स्थिति जुन किसिमको छ त्यही किसिमले त्यसलाई क्याटर गरेको अवस्था हो। अब त्यसलाई महँगो भन्न मिल्दैन, तर सामान्यभन्दा सामान्य
तर त्यसको नि एउटा मापदण्ड त हुन्छ होला नि सर।
हैन, सामान्यभन्दा सामान्यलाई पनि क्याटर गरेको अवस्था पनि त छ नि।
जस्तो अब यहाँहरू प्याब्सन हुनुभयो, नेसनल प्याब्सन लगायतका शैक्षिक संस्थाहरूले यो विद्यालय शिक्षाको अथवा शुल्कको अथवा सुविधाको एउटा मापदण्ड, त्यसको आचार संहिता, कोड अफ कन्डक्ट पनि बनाउनु भएको होला। जस्तो अब यो मतलब
त्यो त नेपाल सरकारको फी सिलिङहरू तोकेको अवस्था छ। अब सिलिङको आधारमा हामी गएका छौँ। फेरि नेपाल सरकारले नै वर्गीकरण गरेको छ, क ख ग घ भनेर स्कुलहरूलाई वर्गीकरण गरेको छ, विशिष्ट भनेर पनि गरेको छ। फेसिलिटीका आधारमा त्यसलाई छुट्याउँछ, कस्तो खालको सुविधाहरू छ, इन्फ्रास्ट्रक्चरहरू के छ, त्यहाँको ल्याब, लाइब्रेरी, क्याफेटेरियादेखि अरू प्रोफेसनल डेभलपमेन्टमा के के फोकस गरेको छ हैन, अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा के के सुविधाहरू दिएको छ, यो सबै कुरालाई एउटा आधार बनाएर त्यसको मोनिटरिङका आधारमा त्यसलाई भनौँ न अवलोकन गरेर नेपाल सरकारले त्यसलाई क्याटेगोराइज गरिदिन्छ। अब त्यसैका आधारमा फीहरू पनि त्यही आधारमा तयार भएको अवस्था हो। त्यसकारण हरेक विद्यालयमा फी पनि फरक छ है। अहिलेसम्म चलेको अवस्था चाहिँ त्यो हो।
अब जस्तो अब विद्यालय शिक्षा त अगाडि बढिसकेका थियो, विधेयक त शिक्षा ऐन होइन। अब जस्तो यो विषयमा यहाँले जुन आपत्ति जनाइसक्नु भएको छ, जुन 28 गतेसम्म तपाईँहरू चाहिँ अहिले भनौँ न एउटा अल्टिमेटम जस्तो दिइसक्नु भयो राज्यलाई, 29 गतेबाट विद्यालय बन्द हुने अवस्था हुन्छ कि यहाँहरू सडकमा आउनुहुन्छ कि अब भनौँ फेरि यो भनौँ न अराजकता चाहिँ हुने हो कि के हो सर यो?
नै सडकमा आउने हाम्रो चाहना होइन है। अब यो लामो समयदेखि एउटा खालको आरोह अवरोह प्राइभेट स्कुलमा जो देखिरहेछ, जहिले पनि हाम्रो लागि त ट्रान्जिसनल फेज है, जहिले पनि हामी अप्ठ्यारोमा स्थितिमा परिरहेछौँ। जस्तो मैले नै झन्डै 30 वर्ष यो क्षेत्रमा लागेँ, 30 वर्षमा आइरहँदा अब हरेक मन्त्री पछि नियमहरू फेरिने, हामीलाई अप्ठ्यारो स्थितिहरू ल्याउने त्यो खालको हामीले अनुभव गरिरह हो। अब 54 वर्ष पछाडि हामीले नयाँ शिक्षा ऐन प्राप्त गर्छौँ भनेर हामी उत्साहित भएका थियौँ, तर यहाँ विभिन्न खालका विभेदकारी नीतिहरू ल्याइँदैछ। हाम्रो माग के मात्रै हो भने यो बाध्यात्मक स्थिति हामीलाई सडकमा जाने बाध्यात्मक स्थिति नल्याइयोस्, हाम्रो विनम्र अनुरोध हो। शिक्षा समितिलाई हाम्रो यो अनुरोध हो हैन, नेपाल सरकारलाई हाम्रो अनुरोध हो, मान्यजीहरूलाई हाम्रो अनुरोध हो। अलि ब्रोड भिजनका साथ तपाईँहरूले निर्माण गरिदिनुहोस्। समग्र शिक्षाको स्तर उन्नति कसरी हुन्छ त्यो विषयलाई बढी चासो दिनुहोस् हैन। अब निजी विद्यालयलाई नै सिधाउनु पर्छ भन्ने हिसाबले त्यो सोच पूर्वाग्रही हिसाबले तपाईँहरू कोही पनि अगाडि नबढिदिनुहोस्, हाम्रो अनुरोध हो। हामी अनुरोध गरी पनि रहेछौँ, तर बाध्यात्मक स्थिति उहाँहरूले यो विषयमा विशेष गरेर गैर नाफामूलक बनाउने भन्ने कुरो छ। कम्पनी र गैर नाफामूलकको त्यो प्रकृति नै मिल्दैन, त्यो विपरीत कुरा हो, किनभने कम्पनी अन्तर्गत रहेको कहिले पनि गैर नाफामूलक बन्दैन है। अब कम्पनी ऐनले जे भन्छ त्यसको विपरीत कुरा हो। यदि उहाँहरूले त्यो कुरालाई परिवर्तन गर्नु भएन, पहिलो कुरा। दोस्रो कुरा के छ भन्नुहुन्छ भने यो पूर्ण छात्रवृत्ति भनेको के हो हैन, र पूर्ण छात्रवृत्तिभित्रमा हामीले दिन अकोमोडेसन, ड्रेस, यो सबै कुरा हामी दिन सक्दैनौँ। त्यो व्यवसाय हामीले गरिरहेको छैनौँ, हामीले कपडाको व्यवसाय गरिरहेको छैनौँ, सबै स्कुलमा होस्टेलको व्यवस्था छैन है, अनि हाम्रो पब्लिकेसन हामीसँग छैन, त्यो हामी दिन सक्ने पक्षमा छैनौँ।
यहाँले भनेको यो मासिक शुल्क, छात्रवृत्तिमा मासिक शुल्क, वार्षिक शुल्क र स्टेसनरी शुल्क
हो होइन, हामीले दिन सक्ने भनेको के हो भने 10% स्कलरसिप हामी दिन सक्छौँ है, त्यसलाई व्यवस्थित गरौँ है, त्यसमा कसैले पनि बदमासी गर्न पाउँदैन। र मासिक शुल्क, वार्षिक शुल्क र त्यो भर्ना शुल्क, यो तिनवटा हामीले छुट दिन्छौँ है। त्यो बाहेकको सबै कुराको व्यवस्थापन हामीले गर्न सक्दैनौँ। त्यो जिम्मेवारी राज्यको हो, निजी विद्यालयको होइन।
भनेको पूर्ण छात्रवृत्तिभित्र चाहिँ अन्य खालको सुविधा छन् कि छैन? जस्तो अब स्टेसनरी होला, जस्तो अब त्यो होस्टेल होइन, अब आवास,
होस्टेलको यो अहिलेसम्म हामीले दिन सकेको अवस्था चाहिँ होइन। होस्टेल जस्तो मान्नुहोस् तपाईँ कहाँ 2000 कहीँ विद्यार्थी सङ्ख्या 2000 छ कुनै विद्यालयमा, अब त्यहाँ हुनसक्छ 100, 100, 150 जना के अरे विद्यार्थीहरू होस्टेलमा होला। अब 2000को तपाईँको 15%को छात्रवृत्तिले कति पुग्यो? झन्डै झन्डै 400 विद्यार्थीहरूलाई फेरि पुनः होस्टेलको व्यवस्था गरेर त्यो व्यवस्थापन गर्न सक्छ विद्यालयले? चल्न सक्छ त्यो विद्यालय? चल्नै सक्दैन नि, त्यो सम्भावनै छैन के। त्यस्तो कुरामा उहाँहरूले विचार गर्नुपर्छ। यस्तो विषयमा अलिकति एनालाइज गरेर होइन, यो विषयलाई सक्छ कि सक्दैन विद्यालयले, त्यो सबै व्यवस्थापन गर्न सक्छ कि सक्दैन, यस्तो विषयमा अलिक बढी गम्भीर बनिदिनुपर्छ भन्ने हाम्रो मान्यता हो। उहाँहरू गम्भीर बन्नुहुन्न होइन, हामी पनि नागरिकको हैसियतले शिक्षाको स्तर उन्नति चाहन्छौँ नि त। उहाँहरू शिक्षालाई बिगार्न खोज्नुहुन्छ, हामीलाई निरुत्साहित बनाउनुहुन्छ र निजी विद्यालय बिनाको एजुकेसन नेपालमा शिक्षाको स्थिति के होला एकचोटि परिकल्पना गरौँ त। निजी विद्यालय रहेन रे नेपालमा, शिक्षाको स्थिति के होला नेपालमा, त्यो विषयमा सोचौँ। हामीलाई बाध्य नबनाइयोस्। बाध्यात्मक स्थिति आयो भने त गुरुहरू सडकमा आउनु भनेको सामान्य होइन है। हामी शिक्षाकर्मीहरू सडकमा आउनु भनेको त्यो राम्रो स्थिति होइन, त्यो विषयमा गम्भीर बनियोस् भनेर हाम्रो अनुरोध हो।
एउटा विषय सर, जस्तो अभिभावकहरू एउटा प्रश्न चाहिँ के छ भने विद्यालयले हरेक वर्ष वार्षिक शुल्क उठाइरहेको छ, त्यो वार्षिक शुल्क चाहिँ अत्यन्तै एउटा महँगो भयो र हरेक वर्ष वार्षिक शुल्क उठाउनु पर्ने हो कि होइन, अथवा लिनुपर्ने प्रावधान किन रह्यो भन्ने पनि कुराहरू छ।
अब यस्तो छ, मासिक शुल्क अन्तर्गत हामीले जुन करिकुलम अन्तर्गतको शिक्षण जो गराउँछौँ त्यो मासिक शुल्क अन्तर्गत पर्छ। जो एक्स्ट्रा कुनै विद्यालयले दिएको छ होइन, अब भनिन्छ नि एउटा हरेक इन्डिभिजुअल युनिक छ, जिनियस छ, पोटेन्सियल छ, तर डिफ्रेन्ट छ, हरेकको क्षमता फरक खालको छ, असीमित क्षमता बोकेर एउटा बालक जन्मेको छ होइन, उसको अन्तर्निहित प्रतिभाहरू धेरै छन्। त्यसकारण उसलाई जगाउनलाई विभिन्न खालका कार्यक्रमहरू अतिरिक्त क्रियाकलाप अन्तर्गत विभिन्न, अहिले त यसलाई एक्स्ट्रा पनि भनिँदैन, इन्ट्रा करिकुलर एक्टिभिटिज, यसलाई पार्ट अफ एजुकेसन भनिन्छ। अब यो अतिरिक्तभित्रको फेरि दिइसकेपछि हाम्रो त्यही वार्षिक फी अन्तर्गत त्यसलाई हामी जोड्छौँ कि त्यसरी दिइरहेको, त्यसलाई पनि व्यवस्थापन गरौँ न, त्यसलाई पनि राम्रो किसिमले अनुगमन गरौँ होइन, त्यसलाई कति लिनुपर्ने, कति लिँदा त्यो व्यवस्थित हुन्छ, यो सबै कुरालाई मूल्याङ्कन गरेर के के फेसिलिटी दिएको छ, फेसिलिटीका आधारमा फी लिने हो नि त, जथाभावी त लिन पाउँदैन नि। त्यसलाई त हेर्न सक्नुहुन्छ नि त, पेरेन्ट्सले पनि त हेर्न सक्नुहुन्छ नि त। जथाभावी छ भने त्यसलाई राम्रोसँग बसेर छलफल गरौँ, जथाभावी त गर्न पाइँदैन। नेपाल सरकारको नियमअनुसार हामी चल्ने हो नि त, नियमभन्दा बाहिर गएर हामी चल्छौँ त भनेको छैनौँ नि है, त्यसलाई व्यवस्थापन गरौँ। तर सक्दै नसक्ने कुरा लादेर, सम्भावनै नभएको कुरालाई लादेर 15% त्यो पनि पूर्ण छात्रवृत्ति भनेर सरकारले हामीलाई लाद्ने कोसिस गर्यो भने त त्यो त सम्भावनै छैन, त्यो त हामी सक्दै सक्दैनौँ
अब यो राज्यको नीति पनि स्पष्ट भएन सर। राज्यले अब विद्यालय शिक्षालाई निःशुल्क बनाउनु भनिरहेको छ एकातिर, अर्कोतिर निजी क्षेत्रलाई पनि एउटा निजी क्षेत्र चाहिन्छ भनेर अगाडि बढाउन खोजिरहेको देखिन्छ, अर्कोतिर हस्तक्षेप पनि भयो भन्ने कुरा आइरहेको छ, पालिकाहरूको पनि त्यो तहमा विभिन्न तहमा हस्तक्षेपको कुरा आइरहेको छ। के हो त सर यो वास्तवमा? अब यो विषयमा शिक्षा मन्त्रीसँग अथवा शिक्षा मन्त्री आफै पनि उहाँलाई अप्ठ्यारो परेर राजीनामा दिएर जानुभएको छ एकजना शिक्षा मन्त्री विद्या भट्टराईले होइन, भनेपछि अब यो तहमा प्रधानमन्त्रीको तहमा विभिन्न राजनीतिक नेतृत्वसँग छलफल भएको छ कि छैन त?
नै। नेपाल सरकारले सबभन्दा गम्भीरताका साथ बुझ्नुपर्ने कुरा के छ भने संविधानमा आधारभूत शिक्षा निःशुल्क र अनिवार्य हुनेछ, 12सम्मको शिक्षा निःशुल्क हुनेछ भनेर प्रष्ट लेखेको छ, संविधानमै यो व्यवस्थापन गरेको। तर त्यो के हो भन्नुहुन्छ भने राज्य कोषबाट सञ्चालन हुने विद्यालयहरू निःशुल्क हुनेछ भन्न खोज्या हो, निजी विद्यालयहरू निःशुल्क हुन सक्छ भने होइन। त्यो कुरामा उहाँहरूले अपव्याख्या गर्नुभएको छ, किनभने राज्य कोषबाट सञ्चालन हुने विद्यालयहरू चाहिँ निःशुल्क हुनेछ भनेको, तर राज्य कोषबाट सञ्चालन हुने विद्यालयले पनि अहिले फी लिइरहेको अवस्था छ। तपाईँले अहिले जुन पनि कुनै पनि विद्यालय, सामुदायिक विद्यालयले पनि विभिन्न शुल्कका नाममा है शुल्क लिइराखेको छ है।
सामुदायिक विद्यालयले विभिन्न नाममा फी लिएको देखिन्छ।
तपाईँले त्यो अब तिनले राम्रो पनि गरेको छ है, त्यो तिनी विद्यालयहरू निःशुल्क हुनुपर्छ, त्यो त संविधानमै व्यवस्था छ। तर राज्य कोष बाहेकका विद्यालयहरू जो निजी लगानीमा सञ्चालित विद्यालयहरू त निःशुल्क हुनै सक्दैन नि।
अब हामी अन्तिम प्रश्न सर, अब के गर्नुहुन्छ तपाईँहरू? सडकमै आउनुहुन्छ कि विगतमा ताल त साँचो नै बुझाउने भन्ने जुन कुरा तपाईँ चेतावनी पूर्ण यो हाम्रो निजी विद्यालयहरूले जुन सरकारलाई अल्टिमेटम दिएको अवस्था थियो, अब के हुन्छ छोटकरीमा सर?
नै हामीले कुनै किसिमको त्यस्तो खालको चेतावनी दिन खोज्या पनि होइन। हाम्रो विनम्र अनुरोध के हो भने शिक्षा जस्तो संवेदनशील विषयमा तपाईँहरू गम्भीर बनिदिनुहोस् होइन। राम्रो गर्नु, हामीले गरेको जुन राम्रो काम छ, जुन हामीले शिक्षा क्षेत्रमा राम्रो कन्ट्रिब्युसन निजी विद्यालयहरूले गरेका छ। आज सबैले विश्वास गर्ने वातावरण, नेपाली जनताले विश्वास गर्ने वातावरण त्यत्तिकै बन्या होइन, हाम्रो कन्ट्रिब्युसनका आधारमा बनेको यो वातावरण हो। यसलाई लत्याउने काम तपाईँहरू नगरिदिनुहोस्। अब जबरजस्ती अगाडि बढ्ने कोसिस उहाँहरू गर्नुभयो, हामीले सक्दै नसक्ने, व्यवहार नै थेग्न नसक्ने पूर्ण छात्रवृत्ति भने के हो, त्यो पनि 15-15% र फेरि कम्पनी अन्तर्गत पनि हामीलाई राख्ने, गैरनाफामूलक बनाउने, अब यो कुरा सम्भावनाभन्दा बाहिरका कुरा हुन्। यसरी निजी विद्यालय सञ्चालन हुन सक्दैन। त्योभन्दा राम्रो त निजी विद्यालय बन्द गर्नु राम्रो, हामी बन्द गर्छौँ होइन। र बन्द त्यतिकै हुँदैन। हाम्रो कम्पनी अन्तर्गत रहेका विद्यालयहरू बन्द गर्ने भनेको यसको मुआब्जाको कुराहरू हुन्छ। त्यसमा पनि सरकारले यदि कम्पनी अन्तर्गतका विद्यालय बन्द गर्न खोज्यो भने मैले पहिला भनिसकेँ नि, 6 खरबको त हाम्रो लगानी छ, बैङ्कको लोन छ होइन। त्यसमा पनि निजी विद्यालयको बन्द गर्दाखेरि यो मुआब्जाहरू दिँदाखेरि के हुन्छ भन्नुहुन्छ भने पहिलो कुरा त गुडविलको कुरा हुन्छ, कति वर्षदेखि विद्यालय चलिरहेछ त्यो गुडविलको पैसा दिनुपर्ने हुन्छ, त्यसको इन्भेस्टमेन्ट कति छ त्यो कुराहरू होला, बैङ्कको लोनका कुराहरू होला। अनि त्यो बाहेक हामी अब त्यो जुन जिम्मेवारीबाट पन्छिँदै गर्दा हाम्रो जीवनको कुरो पनि छ, त्यसको व्यवहार पनि सरकारले, त्यो व्यवहार पनि हाम्रो व्यवहार पनि सरकारले लिनुपर्ने हुन्छ।
विद्यार्थीको भावनामा पनि चोट पुग्न सक्छ।
यो सबै सम्भावनाको कुरो छ। फेरि भन्नुहोस् न, निजी विद्यालयको एकपटक हामीले यसरी सोचौँ, निजी विद्यालय नरहँदा एजुकेसनमा शिक्षाको स्थिति नेपालमा के होला, परिकल्पना हामी गर्न सक्छौँ, त्यो सम्भावना छ
यो अत्यन्त यो शिक्षा क्षेत्रलाई यसरी पटक पटक शिक्षा क्षेत्रमा पटक पटक खालको हस्तक्षेप अब जुनसुकै तहबाट भए पनि एउटा विद्यालय क्षेत्र आफै पनि एउटा शान्ति क्षेत्र अथवा एउटा संवेदनशील भएको हुनाले यसलाई व्यवहारिक एउटा समय सापेक्ष बनाएर राज्य र निजी क्षेत्र अगाडि बढ्नुपर्छ। त्यो नै एउटा उपयुक्त बाटो हुनसक्छ होला।
होइन। हाम्रो रहर सडकमा आउने होइन, हाम्रो रहर आन्दोलन गर्ने होइन, हाम्रो रहर सरकारसँग कन्फ्लिक्ट गर्ने होइन, रहर होइन। तर बाध्यात्मक स्थिति सरकारले हाम्रा मागहरूलाई मा गम्भीर बनेन भने बाध्यात्मक स्थितिमा हामी सडकमा आउँछौँ र त्यो स्थिति भनेको नराम्रो स्थिति हुनसक्छ है। त्यसले भने शिक्षा क्षेत्रका शिक्षाकर्मीहरू सडकमा आउनु भनेको राम्रो होइन, यसले राम्रो म्यासेज विश्वलाई दिँदैन, त्यो भने नराम्रो कुरा हो।
हस्, यो वर्ष शिक्षा क्षेत्र पुरै वर्षभरि आन्दोलित भएको अवस्था छ। सरकार र जिम्मेवार निकाय, संसद र संसदीय समितिहरू पनि जिम्मेवार बन्न सकुन् भन्ने कुराहरू उठिसकेको छ। आजको यो महत्त्वपूर्ण समय र यहाँको विचारको लागि धन्यवाद सर।
मलाई पनि यो अवसर दिनुभएकोमा न्यूज 24 परिवारलाई हार्दिक आभार व्यक्त गर्दछु।
हस्, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, आज हामीले शिक्षा क्षेत्रमा अहिले शिक्षा विधेयक र शिक्षा ऐनको बारेमा जुन किसिमको चर्को बहसहरू चलिरहेको छ संसद र सडकमा, यो विषयमा राज्य गम्भीर बन्नुपर्छ भन्ने आवाज उठिरहेको छ। यिनै सन्दर्भमा हामीसँग स्टुडियोमा नेसनल प्याब्सनका अध्यक्ष सुवास न्यौपाने हुनुहुन्थ्यो। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।